नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु सदाझै नेप्से एनालिसिसको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिक रहेको बेल आइकनलाई दबाइदिनु, त्यसमा नोटिफिकेसनमा गएर अल दबाइदिनु, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। विषयवस्तुतिर लाग्नुभन्दा अगाडि यहाँहरूलाई म पुनः यो भिडियो कुनै बाइसेल डिसिजनको लागि होइन भन्ने कुरा यहाँहरूलाई पुनः भन्न चाहन्छु र साथै यो भिडियोको आधारमा बाइसेलको डिसिजन नलिनुहोला कतै पनि। यो भिडियो नितान्त मेरो आफ्नो एनालिसिस हो, यसको आधारमा चाहिँ बाइसेल डिसिजन कुनै हालमा पनि नलिनुहोला। बाइसेल डिसिजन लिनुभन्दा अगाडि सो अध्ययन गरेर लिनुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। यहाँले देख्न सक्नुहुन्छ आज नेप्से 19.56 अङ्क साथै 0.73 प्रतिशतले बढेर 2698.023 मा आएर बन्द दिएको अवस्था देख्छौँ भने आज कुल 9 अर्ब 47 करोडको कुल कारोबार भएको छ भने 2,09,84,400 किता सेयरहरू कारोबारमा आएका छन् भने 176वटा कम्पनी बढेको छ भने 63वटा कम्पनी घटेको अवस्था देख्छौँ भने 4वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। यो मान्डु, एनजिपिएल, साहस, एसजेएलआइसी लगायतका कम्पनी रहेका छन् भने आजको टप गेनर्समा हामी हेर्छौँ भने विन नेपाल लिमिटेड रहेका छन्, गुराँस लघुवित्त संस्था लिमिटेड, नेपाल फाइनेन्स, जानकी फाइनेन्स र यो guardian micro life insurance company रहेका छन् भने आजको टप लुजर्समा हामी हेर्छौँ भने न्यादी, एनएलजी, एनआइबिएल, एसटिएफ, बिएचपिएल, सिओआरबिएल लगायतका कम्पनी रहेका छन् भने आजको टप टर्नओभरको साथ कारण हुने एनआरएन, सिएसडिसी, एचपिपिएल, न्याडी, सप्तकोशी डेभलपमेन्ट लगायतका रहेका छन् भने टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा जिएचएल, एचआइडिसिएल, केइएफ, केडिबिवाई लगायतका कम्पनी रहेका छन् भने आजको टप ट्रान्जेक्सनको साथ कारोबार कम्पनी मध्ये जिएचएल, निफ्रा, नेफेस, न्यादी, एचआइडिसिएल लगायतका कम्पनीहरू रहेका छन् है। यसरी आजको बजारलाई यसो इन्डेक्स र सब इन्डेक्समा पनि हेरौँ। सबैभन्दा इन्डेक्सहरू हामी हेर्छौँ भने आज सबै इन्डेक्सहरूमा हरियो देख्छौँ भने यसै गरी सब इन्डेक्सहरूमा पनि हेर्छौँ भने सम्पूर्ण इन्डेक्सहरूमा हरियो पोतिएको देख्छौँ भने दुईवटा इन्डेक्समा चाहिँ रातो आएको हामीले देख्न सक्छौँ। यो म्युचुअल फन्ड र नन लाइफ इन्सुरेन्समा चाहिँ आज रातो आएको देख्छौँ र अरू सम्पूर्ण इन्डेक्सहरूमा चाहिँ लगभग हरियाली नै हामीले देख्न सक्छौँ है। त्यसै गरी यो सबैभन्दा बढी बढ्नेमा आज हामीले यो देख्न सक्छौँ 138.24 अङ्क साथै 0.49 प्रतिशतले चाहिँ फाइनेन्स इन्डेक्स आज अत्याधिक मात्रामा बढेको हामीले बजारमा देख्न सक्छौँ है। त्यसै गरी यो त रह्यो बजारको अपडेट। अब यसलाई समरी पनि हेरौँ। यसको 9 अर्ब 47 करोडको कुल कारोबार भएको छ भने 2 करोड 98 लाख लगभग 2 करोड 9,84,400 किता सेयरहरू कारोबारमा आएका छन् भने 96,284 82 पटकको कारोबारमा 309 स्क्रिप्ट्सहरू कारोबारमा आएका छन् भने 44 खर्ब 78 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ, 14 खर्ब 98 अर्बको कुल प्लट मार्केट क्यापिटलाइजेसन आजको बजारमा हामीले देख्न सक्छौँ है। त्यसै गरी आजको बजारलाई यसरी टेक्निकली हेर्छौँ भने, टेक्निकली अवस्था हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ। यो स्ट्रङ रेपिड रेसिस्टेन्ट रहेको थियो एउटा तल यसको लो, यो 2550बाट लिएर यो 2580सम्मको, त्यसदेखि यहाँदेखि बाउन्स ब्याक दिइसकेको लगभग बजारले आज यहाँहरूले देख्न सक्नुहुन्छ यो रेसिस्टेन्टमा धेरै लामो समयसम्म यहीँ बस्यो, 1 2 3 4 5 कारोबार दिन यहीँ बसेर आज बाउन्स ब्याक दिएको देख्छौँ। र यो रेसिस्टेन्ट के रहेको छ भनेपछि यो यसको यो 2600 लगभग हामीले यो 2660देखि लिएर 66देखि लिएर 2680सम्मको यो रहेको छ यो रेसिस्टेन्ट। र आज यसले यहाँबाट ब्रेकआउट दिएर माथितिर गएको छ। ट्रेन्ड लाइन पनि हेर्छौँ भने ट्रेन्ड लाइनभन्दा माथि नै रहेको छ। र यसको रेसिस्टेन्ट भनेको हामीले हेर्छौँ भने त्यही पहिलेकै रहेको छ, यो 2700 लगभग 2760देखि लिएर 2795सम्मको रहेको छ, यो पहिलाकै रेसिस्टेन्ट रहेको छ। जबसम्म यो पर्खाललाई ब्रेकआउट गर्दैन तबसम्म अल टाइम हाई एचिभ गर्दैन। तर आजको दिन यसले एउटा करेक्सन सिद्ध्याएर फेरि एउटा बुलिस मरुबोजु क्यान्डलका साथ लगभग बढ्ने जमर्को गरेको छ। र यहाँ देख्न सक्नुहुन्छ लगभग भोल्युम पनि राम्रै आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि योचोटि चाहिँ राम्रो एउटा स्विङ दियो भने चाहिँ यसले यो पर्खाललाई चाहिँ भत्काउँछ जस्तो देखिन्छ है आजको दिन यसरी बजारमा हेर्छौँ भने डेली टाइम फ्रेममा। त्यसै गरी यो आवरली टाइम फ्रेममा पनि हेर्छौँ भने यो रहेको छ यसको रेसिस्टेन्ट। र यहाँदेखि माथि अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ 2698, आज के गरेछ त ठ्याक्कै ब्रेकआउट गरेको अवस्था देख्छौँ। यो 2697लाई ब्रेकआउट गरेर 2698मा आएको अवस्था देख्छौँ भने अब यसलाई यो ब्रेकआउट गर्यो भनेपछि यसको अब सेकेन्ड टार्गेट भनेको चाहिँ 2725सम्म हुनेछ र 2725लाई पनि यसले ब्रेकआउट दियो भने चाहिँ यसको यो 2700 लगभग 2746को रहेको छ एउटा। अनि त्यसपछि चाहिँ यसलाई पनि यो हाईलाई पनि ब्रेकआउट दियो भने भोलिको दिनमा चाहिँ यसले के गर्नुपर्ने हुन्छ त यो अर्को हाई रहेको छ, यो हाई पनि यो अल टाइम हाई बनाउनका लागि यो हाईलाई पनि यसले ब्रेकआउट दिनुपर्छ। 2764सम्मको रहेको छ र यो 2764लाई पनि ब्रेकआउट दियो भने यसले अल टाइम हाईतिर जानेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यसरी देख्छौँ भने आवरली टाइम फ्रेममा यस्तो देखिन्छ भने बजार। र आजको दिन हेर्छौँ भने यसरी यो क्यान्डल फर्म देख्न सक्नुहुन्छ। आजको दिन 11 बजे यसरी ठुलो क्यान्डल बनेको थियो, मरोबुजी क्यान्डल, त्यसपछि हल्का सेल आयो, त्यसपछि फेरि त्यतिमध्येको बाई आयो र लास्टमा चाहिँ एग्रेसिभ बाईको साथ यसले चाहिँ के गरेको छ त यो लगभग यो एउटा हाईलाई चाहिँ भनौँ न पहिलाको पुरानो हाईलाई चाहिँ ब्रेकआउट गरेको अवस्था देख्छौँ, हल्का ब्रेकआउट गरेको अवस्था हामीले देख्छौँ है एक अङ्कले। यसै गरी यो आवरली टाइम फ्रेममा केही इन्डिकेटरहरूलाई पनि निहालौँ के कस्तो अवस्था रहेको छ त। इन्डिकेटरबाट हामी निहाल्छौँ भने आज बजारलाई सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट यसरी बजारलाई हामी निहाल्छौँ भने आजको दिन यो देख्न सक्नुहुन्छ आरएसआई लगभग 70को हाराहारीमा आइसकेको अवस्था देख्छौँ। आरएसआई यसरी हेर्छौँ भने यो लगभग यो सिआरएसआई रहेको छ, सिआरआइसी सरी सिआरआइसी भनेको आरएसआई मैले खोजेको आरएसआई हो। यो स्टोकास्टिक आरएसआई पनि होइन, यो आरएसआईकै कुरा गरौँ, आरएसआई रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सकै कुरा गरौँ। आज आरएसआईलाई यसरी हेर्छौँ भने आज आरएसआईले यसरी के गरेको छ त आरएसआई 57मा आइपुगेको अवस्था देख्छौँ। माथि पुगिसकेको थियो 63बाट फेरि 57 आयो, डब्लु प्याटर्नका साथ माथितिर जाँदै गरेको अवस्था छ, डब्लु प्याटर्न बनाएको अवस्था देख्छौँ आरएसआईमा। त्यस कारणले गर्दा बजार अब आगामी दिनको यात्रा चाहिँ माथि बुलिस नै हुनेछ भन्ने कुरा यसबाट पनि हामी स्पष्ट हुन सक्छौँ है। त्यसै गरी आरएसआईको यस्तो रहेको छ भने एमएसिडीको पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। एमएसिडीबाट हामी बजारलाई निहाल्छौँ भने आजको दिन यसरी हेर्छौँ भने बजारलाई निहाल्छौँ भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडीले हल्का के गरेको छ त हल्का माथितिर मोडेको अवस्था देख्छौँ, हल्का टच गरेर हल्का माथितिर मोडेको अवस्था देख्छौँ, यसरी देख्न सक्नुहुन्छ यहाँहरूले। अनि हिस्टोग्राम पनि लगभग मधुरो हुँदै गएको थियो र फेरि आज गएर गाढा भएको हामीले देख्न सक्छौँ है आजको दिन। अब भनेपछि आगामी यात्रा बजारले चाहिँ अब माथितिरको यात्रा तय गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। तर लामो समयसम्म इरिटेसन भएका थिए लगानीकर्ताहरू, लगभग बोरिङ भइसकेको थियो, तर आज केही यो बुलिस मोरोबुजी क्यान्डलले चमक दिएको अवस्था देख्छु र लगानीकर्तामा चाहिँ मनोबल बढेको जस्तो पनि देखिन्छ आजको दिन आजको बजारमा। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ के कस्तो अवस्था देखिएको छ बजारमा। बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने यसरी मिडल ब्यान्डदेखि माथि नै रहेको छ, विगतका दिनहरूबाट नै मिडल ब्यान्डदेखि माथि रहेको छ र अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरेको थियो एकाध दिन, अनि अहिले अवस्थामा चाहिँ करेक्सन फेस गर्दै गरेको अवस्था छ। करेक्सनमा चाहिँ आज यहीँ सपोर्ट जोनबाट चाहिँ बाउन्स ब्याक दिएको अवस्था हामीले देख्छौँ है। बोलिङ्गर ब्यान्डदेखि माथिको सपोर्टबाट यसले मिडल ब्यान्डको माथि भएको सपोर्टबाट चाहिँ बाउन्स ब्याक दिएको देख्छौँ। त्यस कारणले गर्दा अब आगामी दिनहरूमा चाहिँ बजारको यात्रा सुनौलो हुन सक्छ भन्ने कुरा हामी यसबाट पनि बुझ्न सकिन्छ है। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ जुन मौद्रिक नीतिको प्रतीक्षा गरेका छौँ, लाग्छ मौद्रिक नीतिको फागुन 15 गते मौद्रिक नीतिको समीक्षाको रिजल्ट आउन सक्छ, समीक्षा आउन सक्छ भन्ने कुरा हामीले सुनिरहेका छौँ र यो पनि फागुन 15 भित्र नै लगभग छिनोपानो भयो भने अनि राष्ट्रपति सरी गभर्नरको पनि बहिर्गमन हुने साथसाथै हामीले के बुझ्न सक्छौँ भने चाहिँ बजारले फेरि एउटा अर्को फड्को मार्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। नयाँ गभर्नरलाई चाहिँ यसले राम्रो तरिकाले स्वागत गर्ने तत्खरमा बसेको जस्तो देखिन्छ बजार अहिलेको अवस्थामा, त्यस्तै देखिन्छ भने सिनारियो त्यस्तै बुझ्दाखेरि त्यस्तै देखिन्छ भन्ने कुराहरूलाई राख्दै अर्को इन्डिकेटर रहेको छ यो आरएसआई स्टोकेस्टिक। यसबाट पनि हेरौँ के कस्तो अवस्था आएको छ त। स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने बजारले मजाको लगभग यसरी एउटा हुक बनाएको छ र भोलिको दिनमा निश्चय पनि यसले ब्रेकआउट दिला। अब यसले ब्रेकआउट दिने बित्तिकै हामीले के बुझ्न सक्छौँ, आरएसआईले ब्रेकआउट गर्ने बित्तिकै हामीले अरू इन्डिकेटरहरूबाट पनि ब्रेकआउट सुरु हुन्छ र बजारले राम्रो एउटा यात्रा तय गर्न सक्छ भन्ने कुरा पनि हामी यसबाट विश्वस्त हुन सक्छौँ भन्दै आजलाई यति भन्दै आजको विषयवस्तुलाई बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।